कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। करशरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोदय भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। कृष्ण कन्हैया लाल को, भागवत भगवान को, तोफान गणपति भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को, राधा दामोदर भगवान को, ऋषेश्वर महादेव को, चांगु नारायण धाम को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागो प्रभु तिम्रो शरणमा, भक्ति लागो प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, को, तोफायन गणपति भगवान को, प्राणी मात्र को, आनंद कंद भगवान को। अब एकैछिन पारायण हुन्छ है, हजुर सबैजना शान्त भएर श्रवण गर्नुहोला। हरि ओम। मैत्रेय उवाच। श्रीमद्भागवत महापुराणं चतुर्थस्कन्ध नवमोऽध्याय। तयेव मोते सन्नभया उरुक्रमे कृतावनामाययुस्त्रिविष्टपं सहस्रशीर्षापि ततो गरुत्मता मधुर्वनं भृत्य दिदृक्षया गतः। स वै धिया योगविपाकतीव्रया हृत्पद्मकोशे पूरितं तडित्प्रभं तिरोहितं सहसैव पोलक्षः वै स्थितं तदवस्थं ददर्शः। तदर्शनेनागतसादसंक्षिता बबन्धताङ्गं विनिमय्य दण्डवदे दृग्भ्यां प्रपश्यन् प्रविभन्निवार्भकः सोमन्निवासेन भुजैरिवाश्लिषणे सतं विवक्षन्तमतदिदं हरिर्ज्ञात्वा स सर्वस्य सरिद्यवस्थितः। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्शं बालं कृपया कपोले स वै तदेव प्रतिपादितां गिरं दैवीं परिज्ञातपरात्मनिर्णयः। तं भक्तिभावोऽभ्यनगृणाद सत्वरं परिश्रुतो रूपस्रवसं सुध्रुवक्षितिः। ध्रुव उवाचः योऽन्तः प्रविश्य मम वाचमिमां प्रसूतां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्याशास्त्रशरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। एकस्तमेव भगवन्निदमात्मशक्त्या मायाखयोरुगणया महदाद्यशेषं सृष्टानुमानविश्य पुरुषस्तदसदि गुणेषु ज्ञानेव दारुषु विभावसु वद विभासि। तत्तत्तया वैनयेदमषष्ठविश्वं सुतप्रभु दैवनाथ भवतु प्रपन्नः। तस्यापवर्गशरणं तव पादमूलं विस्मर्यते कृतविदां कथमार्तबन्धो। नूनं विमृष्टमतयस्तव मायया ते एतां भवाप्य विमोक्षणमन्यहेतुः। अर्षन्ति कल्पकतरुं कुणपोपभोग्यामिच्छन्ति यत् स्पर्शजं निरयेऽपि नृणां। या निर्वृत्तिस्तन्भृतां तव पादपद्मं ध्यानाद् भवज्जनकथा श्रवणेन ते वास्यादे। सा ब्रह्मणि स्वमहिमन्यपि नाथपो भूता किं त्वन्तकासु ललितात् पततात् विमानाते। भक्तिमोहो प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्तमाता मनलाशयानां। येनाञ्जसुलवणमुरुत्स्यसनं भवाब्धिं नेशे भवद्गुणकथामृतपानमत्तः। तेन स्मरन्त्यतितरं प्रियमीशमर्त्य ईशानदासुत सुहृदि गृहवित्तदारः। एतोऽब्जनाभ भवदीयपदारविन्द सौगन्धलुब्धहृदये सुकृतप्रसङ्गः। तिर्यङ्गनगदेवी च सरी श्रीपदेव दैत्य मर्त्यादिभिः परिचितं सदसद्विशेषं। रूपं थविष्टमजते महदाद्यनेकं नातः परं परमवेत्ति न यत्र पादः। कल्पान्त एतदखिलं जठरेण गृह्णन् शेते पुमान् सदृगनन्तसखस्तदङ्के। यन्नाभिसिन्धुरुह काञ्चन लोकपद्म्या गर्भे धुमान् भगवते प्रणतोऽस्मि तस्मै। तं नित्यमुक्तपरशुद्धविबुद्ध आत्मा कूटस्थादिपुरुषो भगवान् त्रिदिशः। यद्बुद्ध्यवस्थितिमखण्डितया स्वदृष्टा दृष्टातिथिवधिमुखो व्यतिरिक्ताशिः। यस्मन् विरुद्धगतये ह्यनिशं पतन्ति विद्यादयो विविधशक्तया अनुपूर्व्यते। तद्ब्रह्म विश्वभवमेकमनन्तमाद्यम् आनन्दमात्रमविकारमहं प्रपद्ये। सत्याशिषो हि भगवंस्तव पादपद्मम् आसीस्तथानुभजतः पुरुषार्थमूर्तिः। अप्येवमर्थ भगवान् परिपाति दीनान् वाश्रेव वत्सकमनुग्रहकातरोष्माणे। मैत्रेय उवाचः अथ विष्णुदैवं मयि सत्यसङ्कल्पेन धीमता भृत्यानुरक्तो भगवान् प्रतिनन्दितमब्रवीति। श्रीभगवानुवाच वेदान्ते व्यवसितं हृदि राजन्यबालक तत्प्रयच्छामि भद्रं ते दूरा ममपि सुव्रतः। नानैरधिष्ठितं भद्रं यद्भ्राजिष्णु ध्रुवैक्षितैः यत्र ग्रहक्षताराणां ज्योतिषां चक्रमाहितमे। मेढ्यां गोचक्रवस्थास्नु परस्तात् कल्प्यवासिनां धर्ममुनि कश्यप शुक्रो मुनयो वै ययि मनौकशः। चरन्ति दक्षिणीकृत्य भ्रमन्तो यत्तारका प्रथिते तु वनं पित्रा दत्तागां धर्मसंश्रयः।
सत्रिंशद्वर्षसहस्रं रक्षिता व्यातेन्द्रिया तद्भ्रायर्तुत्तमे नष्टो मृगयायां तु तन्मनः। अन्वेषन्तीं वनं माता दावाग्निं सा प्रवेक्ष्यति। इष्टां वां यज्ञहृदयं यज्ञै पुष्कलदक्षिणैः भुक्तां जोहसि सा सत्यान्ते मां संसरिष्यसि। ततो गन्तासि मत्स्नानं सर्वलोकनमस्कृतम्। उपरिष्टादृशिदिव्यस्तं यतो नावर्तते गतः। मैत्रेय उवाच। इत्यर्चितः स भगवानदितिस्यातमानपदं बालस्य पश्यतो धाम सुखमात् गरुडध्वजः। सोऽपि सङ्कल्प्यजं विष्णुपादसेवोपसादितं प्राप्यं सङ्कल्पनिर्वाणं नाति प्रीतो व्यगात्पुरं। विदुर उवाच। सुदुर्लभं यत्परमं पदं हरेर्माया विना तच्चरणारजनार्जितं। लब्धाप्यसिद्धार्थमिवौकजन्मना कथं स्वमात्मानमनन्यतीर्थवते। मैत्रेय उवाच। मातुः सपत्न्य वाग्बाणैरिति विद्यास्तुतान् स्मरणे नैच्छन्तु मुक्तिपतेर्मुक्तिं तस्मात्तामुपेयवान्। ध्रुव उवाच। समाधिना नैकभवेन यत् पदं विदुषनान्ददय ऊर्ध्वरेतसः। मासैरहं षड्भिरमुषपादयो छायामुपेत्य भगत पृथङ्वती। अहो वातममानात्म्यं मन्दभागस्य पश्यत भवशिदपादमूलं गायत्यासि यदन्तवते। मातिरिविदुर्षिता देवी पतिभिरसहिष्णुभिः यो नारदवचस्तथ्यं नाग्राह्यसे नाग्राही समत्सप्तमा। दैवी मायामुपाश्रित्य प्रसुप्तमिव भिन्नदृगे तप्ते द्वितीयव्यसति भ्रातृभ्रातृभ्यजद्रुजा। मयैतत् प्रार्थितं व्यर्थं चिकित्सेव गतायुषि प्रसाद्य जदात्मानं तपसा दुत्प्रसादनं। भवचिदमया सेहं भवं भाग्यविवर्जिता स्वराज्यं यच्छतो मौढ्यान्यन्मनो वीक्षितो वता। ईश्वरितक्षणपुण्येन फलीकारनिबाधन। मैत्रेय उवाच। न वै मुकुन्दस्य पदारविन्दयो रजोजुषस्तात भवादृशा जना वाञ्छन्ति तादृशमृतीर्थमात्मनो यदृशया लब्धमनःसमेधया। आकर्ण्यात्मजायन्तं सम्परेत्य यथागतं राजा न श्रद्धै भद्रमभद्रस्य कुतो मम। श्रद्धया वाक्यं देवर्षि हर्षवेगेन दर्शिता वार्ताहर्तुरतिप्रीतो हारं प्रादान महाधनं। सदा समरथमारुह्य कातस्वरपरिष्कृतं ब्राह्मणैः कुलवृत्तैः सपर्यतो महात्मबन्धुभिः। शङ्खदुन्दुभिनादेन ब्रह्मघोषेण वेणुभिः निश्चक्राम पुरातूर्णमात्मजाभीक्षणोत्सुकः। सुनीति सुरुचि सास्य महिषौ रुक्मविश्रुतै आरुह्य शिविकां सार्धमुत्तमेन विजग्मतुः। तं दृष्ट्वा पवनाभ्यासायन्तं तरसारथात् अवरुह्य नृपस्तूर्णमासाद्य प्रेमविह्वला। परिरेभे गजं दोर्भ्यां दीर्घोत्कण्ठमनाशोषणे विश्वक्सेनाङ्घ्रिसंस्पर्शः अथ शेषागवन्दनमय। अथाय जिघ्रन् मुहुर्मुर्नि शीतैर्नयनवारिभिः स्नापयामास तनयं जितो धाम मनोरथः। अभिवन्द्य पितुपादवासिभिः साभिमन्त्रितः ननाम मातरौ श्रीष्णा सत्कृतः सज्जनाग्रणी। सुरुचिस्तं समुत्थाप्य पादावनतमर्भकं परिस्वाज्य जीवेति बाष्पगदगदया गिरा। यस्य प्रसन्न भगवान् गुणैर्मन्त्रादिभिर्हरि तस्मै नमन्ति भूतानि निम्नपमापैव स्वयम्। उत्तमस्य ध्रुवस्वभावन्योन्यं प्रेमविह्वला अङ्गसङ्गादुत्फुलका वस्त्रौघं मुहुरुहतु। सुनीतिरस्य जननी प्राणेभ्योऽपि प्रियं सुतम् उपगुह्य जयाबाधिं तदङ्गस्पर्शनिर्वृता। पयतनाभ्यां शुश्राव नेत्रजै सलिलै शिवै तदा विसिच्यमानाभ्यां वीरै वीर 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 सुभूमौ। तां संसुजना राज्ञी दृष्टा ते पुत्रहार्तिः प्रतिलब्धशिरं नष्टो रक्षिता मण्डलं भुवा। अभ्यर्चितत्वया नूनं भगवान् प्रणतारिता तृतीया यदनुध्यायिनो धीरा मृत्युं जिन्यु सुदुर्जयं। लालयमानं जनैरैवं ध्रुवं सभ्रातरं नृप आरोप्य कारिणीं श्रेष्ठं तूयमानो विशदपुरं। तत्र तत्र प्रसंकीर्तैर्लसन्मकरतोरणैः समृद्धै कदली स्तम्भै पूगपोतैः तद्विधै सुतपल्लवाससंमुदा दामविलम्बिभिः उपस्कृतं पतिद्वारमपाङ्कुमै सदीपकैः प्रकारैर्गोपुरागारैः सातकुमपरिच्छदैः सर्वतोऽलङ्कृतं श्रीमद्वीणा विमानशिखराद्भिः मुसत्वरथाट्टमार्गं चन्दनसरसितं लाजाक्षतैः पुष्पफलैः ताण्डुलैर्बलिविरीतं। ध्रुवाय पतिदृष्टाय तत्र तत्र पुरस्त्रिय सीतार्थाक्षतदध्यात्वम्बु दुर्वा पुष्पफलानि च उपजनु प्रयुञ्जानं वात्सल्यादासी सती।
तद्वल्गुद्गीतानि प्राविशदेव वनं पितुः। महामणिव्रतामयि सतस्मिन् भगवानुत्तमै ललितो नितरां पित्राण्यवसद्दिवि देववदे। पयफेन निवासय्य दान्तरुक्मा परिच्छदा आसनानि महार्णाभि यत्र रुक्म उपस्करा। यत्र स्फटिककोटेषु महामारकतेषु च मणिप्रदीपा भान्ति ललना रत्नसंयुता। उद्यानानि च रम्याणि विचित्रैरमरद्रुमैः कुजद्विहङ्गमिथुनैर्गायन्तमत्तमधुव्रतैः। वाप्यो विदीर्य सोपानं पद्मोत्पलकुमुदवती हंसकारं नवकुलैर्जुष्टाचक्रा इह सारसै। उत्तानपादराजर्षि प्रभावं तनयोत्तमं श्रुत्वा दृष्टावादभूतोत्तमं प्रपेदे विस्मयं परं। भिक्षाट्यभयसं तं स प्रकृतीनां च सम्मतम् अनुरक्तं प्रजं राजा ध्रुवं चक्रे भुवपति मे। आत्मानं स प्रभयस माकलय्य विशाम्पति वनं विरक्त प्रतिष्ठा विमृशन्नात्मनो गतिं विमृशन्नात्मनो गतिं। हरि ओम तत्सत् हरि ओम तत्सदे हरि ओम तत्सदे। भक्तवत्सल भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्ठा भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, तोफाइन गणपति भगवानको, कर्ता परिवारको, समस्त पितृकुलको, प्राणी मात्रको। अब एकैछिन भागवतको सत्सङ्ग है, यो चाहिँ सत्सङ्ग हो। हामीले सप्ताहमा सुन्ने चाहिँ कथा, यो चाहिँ सत्सङ्ग है, यो पनि बुझ्नुपर्छ। महिनामा एक दिन हुने हाम्रो यो सत्सङ्ग हो। कथा भनेको चाहिँ के हुन्छ, कथाको अर्थ बताउँछ है म। भागवत कथाले चाहिँ जसरी हाम्रो साना बच्चा छोरा छोरी नाति नातिना सुतेका हुन्छन्, तिनीहरूलाई बिउजाउनु पर्यो भने के गरिन्छ, एकैचोटि झाँगल झुङ्गल ए उठ भनेर उठाइन्छ त बिस्तारै, हे बाबु हे छोरी हे छोरा उठ न भनेर आमाले कति प्यार गरेर माया गरेर उठाउँछ।
हो कि होइन? हजुरहरूले उठाउनु पनि भयो होला होइन? छोरालाई उठाउनु पर्यो भने अब स्कुल जान हतार छ होइन, ए उठ, प्रसाद दिने बेला भयो, स्कुल जाने बेला भयो भनेर फकाइ फुलाइ गरेर उठाउनुहुन्छ, बिउजाउनुहुन्छ। त्यस्तै गरी सुतेको बालकलाई जसरी आमाले फकाएर उठाउनुहुन्छ, हामी अज्ञान रूपी निद्रामा निदाएका बालक हौँ। भगवानको लागि हामी के हौँ? छोराछोरी हो नि। हामी त कपाल फुलिसकेको छ कहाँ, हामी त हजुरबा हो, हामी छोराछोरी हो र भन्न थाल्छौँ, होइन है? हामी त भगवानको लागि के हो? छोरै हो, नाति नै हो, नाति नै हो। हामी ठुला बडा होइनौँ है हजुर। के हो? नाति हो, नातिना हो। अनि भगवान्ले के भन्नुहुन्छ? यो भागवत रूपी आमाले चाहिँ के भन्नुहुन्छ भने, ल उठ, तिमीहरू निदा छौ, तिमीहरू निदा छौ। फकाएर बिउजाउनुहुन्छ क्या हामीलाई, फकाउनुहुन्छ हामीलाई, थर्काउनुहुन्न। के गर्नुहुन्छ? झाँगल जुगाल ए अव्यवस्थित तरिकाले बिउजाउने होइन, व्यवस्थित तरिकाले उठ्नुहोस्, उठ्नुहोस्, उठ, तिमीहरू निदा छौ, तिमीहरूको बिजोग हुन्छ, तिमीहरू नरक परौला, जाग, उठ। हामी ननिदाएको, हामी भन्छौँ नि कहाँ निदा छौँ र भन्छौँ। हामी अहिले निदाएको छौँ कि छैनौँ ल भन्नुहोस् त? निदाएकै छौँ। किन निदाएका छौँ भन्दा जति बेलासम्म हामीलाई भगवानको दर्शन मिलेको छैन, होइन, भगवानलाई चिनेका छैनौँ, त्यति बेलासम्म अहिले पनि हामी सुतेकै छौँ, अहिले पनि सुतेकै छौँ भन्नुभएको छ भगवान्ले त। तिमीहरू अहिले पनि सुतेकै छौ, तिमीहरू उठ, उत्तिष्ठत जाग्रतः प्राप्य वरान निबोधतः भनेको छ। उठ, जाग, जाग्नु भनेको छ। ननिदाएको भए जाग भन्नुहुन्थ्यो होला त भगवान्ले। हेर्नुहोस् त, हामी निदा छौँ है। त्यही भएर भगवान्को निम्ति हामी सन्तानै हौँ, छोरा नै हौँ, छोरी नै हौँ। हामी अहिले ठुला छैनौँ, यो सोच्नु पर्यो। यो श्रीमद् भागवत कथा, श्रीमद् भागवत कथा के छ? श्रिया युक्तम इति श्रीमद्। श्रिया भनेको लक्ष्मी, श्री भनेको लक्ष्मी, लक्ष्मीले पनि युक्त हुनुहुन्छ अनि भगवान्ले पनि बताउनु भएको छ। आज यो फुचीले डिस्टर्ब गर्ने कि नगर्ने यति मात्रै पिर्छ मलाई है। कृष्ण कन्हैया लालको बडा अब के गर्नु, बाल बनाए, बाल स्वरूप भनेको भगवान्कै स्वरूप मानिन्छ, थाहा छैन नाथ हो। कृष्ण कन्हैया लालको, राधा कृष्ण भगवानको। श्रिया युक्तम इति श्रीमद् भगवता उदिता इति भागवतम भनेको छ। स्वयं भगवान्ले बताउनु भएको भागवत, यो सामान्य छ त है? स्वयं भगवान्ले नै बताउनु भएको भागवत। किन त भगवान्ले कसरी, कुन चाहिँ भगवान्ले बताउनु भएको भन्दा, जब महाराज परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप पर्यो। श्राप परिसकेपछि महाराज परीक्षितलाई कालको सूचना भयो, कालको सूचना भयो। हेर्नुहोस्, अनि महाराज परीक्षितलाई वैराग्य आयो। हाम्रो भागवत शास्त्रले, जुनसुकै शास्त्रले पनि के भनेको छ भने हामीले दिनमा 3 पटक मृत्युलाई सम्झनु रे। याद गर्नुभयो मैले भनेको कुरो? सम्झिनुभयो? सुन्नुहोस् है, मन नभगाउनुहोस्, ए मन नभगाउनुहोस् है। के हो रे? हामीले दिनमा 3 पटक चाहिँ मरणलाई सम्झिने रे, मृत्युलाई सम्झिने। घाटमा जानुपर्ने आवश्यकता छैन, तर मृत्युलाई सम्झनु पर्छ। जब हामीले मृत्युलाई सम्झन्छौँ नि, अनि हामीबाट पाप हुँदैन, नराम्रो कर्म हुँदैन, हो कि होइन? ल भन्नुहोस् त। मर्नुपर्छ भन्ने सोच नभएर त अनि व्यक्तिले पाप गर्छ। हेर्नुहोस्, किन पाप गर्छ भन्दा मर्नुपर्ने होसै छैन। हामीलाई चाहिँ कस्तो भइरहेछ भने नि, हेर्नुहोस् न, मलाई बडा अनौठो लाग्छ कि म आफू को हुँ भन्ने कुरो आफूतिर चाहिँ ध्यान दिँदैन, अर्काको कमजोरी मात्रै खोज्न हिँड्छ कि मान्छेले, हो कि होइन? ल भन्नुहोस् त, समाजमा अर्काको कमजोरी खोज्ने हाम्रो जिम्मेवारी होइन हजुर। फलानु यस्तो, तिलानु यस्तो, ऊ त्यस्तो, ऊ त्यस्तो, त्यो जिम्मा हामीले लिने होइन, परमात्माले लिने हो। ऊ कस्तो भयो भने भगवान्ले गर्ने हो, होइन? राम्रो गरे पनि नराम्रो गरे पनि सबै भोग्ने जति भोगाइदिने जति भगवान् हुनुहुन्छ। यो जिम्मेवारी हाम्रो होइन। कसैको पनि कमजोरी खोज्ने, कसैको पनि दोष खोज्ने हामी मानवको यो जिम्मा होइन। पहिलो नम्बरमा यो कुरो चाहिँ विचार गर्नु पर्यो होइन। जोसुकै होस् होइन, पसलमा बस्यो, ए उसले त्यसो गरेछ अरे, उसले उसो गरेछ, यही छ समाजमा। हेर्नुहोस् न, मलाई बडा अनौठो लाग्छ कि उसले गर्यो गर्यो त्यो भन्नेलाई पनि पाप लाग्यो उल्टै, त्यो अर्काको दोष खोज्नेलाई पनि। त्यसै भएर यहाँ शास्त्रले भागवतले चाहिँ के सिकाउँछ भने दृष्टिम ज्ञानमयम पश्यते। के भनेको छ? के भनेको छ? ज्ञानमय दृष्टि गरेर ब्रह्ममय जगतलाई हेर्नु भनेको छ। हाम्रो दृष्टि चाहिँ के हुनुपर्छ भन्दा खराबै व्यक्ति छ भने पनि राम्रो भावले हेरिदिने, खराबै त्यो आचरण गलत छ, ऊ हीन छ, कामै नलाग्ने छ, पतित नै छ भने पनि आफ्नो भाव चाहिँ शुद्ध हुनुपर्छ। के भनेको छ? दृष्टिम ज्ञानमयम कृत्वा पश्येत ब्रह्ममयम जगत भनेको छ। हाम्रो दृष्टि चाहिँ के हुनुपर्छ भने नि हजुर, ज्ञानमयी हुनुपर्छ है। कसैको अन्यास दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमाओ नितराम पिबतम धर्म भजस सततम त्यज लोक धर्मान सेवास्य साधु पुरुषान् जय काम तृष्णान् भनेको छ। धर्मलाई भज्नु भनेको छ। हेर्नुहोस् है, धर्मलाई भज्ने, काम तृष्णालाई त्याग्ने। हाम्रा त अनगिन्ती तृष्णाहरू हुन्छन् नि हजुर। हेर्नुहोस्, बडा अचम्मको छ कि यो भागवत कथाले त्यसैले के बनाइदिन्छ भन्दा हामीलाई के याद हुनु पर्यो भने नि हजुर, निर्भय हुनु पर्यो। पहिलो नम्बरमा हामीलाई डर छ कि छैन ल भन्नुहोस् त? डर के को छ भन्नुहोस् है। हर व्यक्तिलाई मलाई डर छैन, त्यो मनोकामना जानुभयो होला नि होइन, भालेश्वर जानुभयो होला, केबुल कार त चढ्नुभयो होला नि। केबुल कारमा चढ्दा काली लाग्छ नि, भित्रभित्र डर लागेको हुन्छ, छैन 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 हुन्छ क्या, आत्तिएर होइन, डर लागेको हुन्छ नि त्यो भिर देख्दा। हामीलाई जतिसुकै जे जे भने पनि डर छ। के को डर छ? भोगे रोग भयम कुले च्युति भयम वित्ते च राज्ञो भयम। भोग गरौँ रोग लाग्ला भन्ने डर होइन, ठुलो कुलमा जन्म्या छौँ पतित होएला भन्ने डर होइन, ठुलो कुलमा जन्म्या छौँ शरीर छ मरिएला भन्ने डर, जवानी छ बुढो होएला भन्ने पिर, कतितिर टेन्सन छ हेर्नुहोस् त। धेरै धन छ राजाले कर लिएर सक्देला भन्ने डर। कहीँ शान्ति छ हजुर? सर्वान वस्तु भयान्वितं भुवि नृणाम शम्भो पदम निर्भयम भनेको छ। संसारका जति पनि पदार्थ हामीले जानियो, सुनियो, देखियो, भोगियो, हर पदार्थमा डरै छ, डर छ हजुर। मेरो छोरो भन्यो मर्ला भन्ने डर, बिरामी होला भन्ने डर, हेला गर्ला भन्ने डर, होइन, बुहारी कस्ती आउली हेला गर्ली होइन, यो शरीर छ मरिएला भन्ने। अर्थ केही नभए पनि हामीलाई दुईटा चाहिँ पिर छ। बुढो हुन मन पनि छैन हजुर, अनि मर्न मन पनि छैन। यी दुईटा कुरो चाहिएकै छैन हामीलाई। चाहिएको छ त हजुर? हामीलाई बुढो हुन मन पनि छैन अनि मर्न मन पनि छैन। अब यो दुईटा कुरो नभई सुखै छैन। छ अहिले जतिसुकै राम्रो होइन, ठाटिएर म राम्रो भनेर हिँडे पनि ल बुढो त नभइएला मर्नु पर्यो कि परेन? मर्नुपर्छ कि पर्दैन? यो श्रीमद् भागवत कथा भनेको चाहिँ कस्तोको लागि भन्दा मर्नदेखि डराएका मान्छेहरूको लागि यो भागवत कथा हो। जो व्यक्ति मर्नदेखि डराउँछ नि उस्तोको लागि यो भागवत कथा हो। हेर्नुहोस् है, त्यही भएर के भन्नुभएको छ भगवान् शुकदेवले महाराज परीक्षितलाई भने, मरिँदैछु भन्ने पशु बुद्धि आवा त्याग्नुहोस् मरिनुहुन्न कबै। मरिँदैछु भन्ने पशु बुद्धि आवा त्याग्नुहोस् मरिनुहुन्न कबै। त्याग्नुहोस् मरिनुहुन्न कबै। मर्छु भन्ने पशु बुद्धिलाई त्याग्नुहोस् भनेको छ। हामी मर्छु भन्ने बुद्धि जबसम्म रहन्छ त्यो बेलासम्म हाम्रो के हुन्छ? पशु बुद्धि नै हुन्छ। भनेपछि मर्न डराउनु हुँदो रहेनछ। भागवतले के गराइदिन्छ? निर्भय बनाइदिन्छ। श्रीमद् भागवतले के बनाइदिन्छ हामीलाई? मर्नदेखिबाट जोगाइदिने भनेको भागवत कथाले हो।
अब हाम्रो त मृत्यु भइसक्यो हजुर, होइन? मृत्यु भइसकेपछि त मर्नु नै पर्यो। मृत्युलाई टार्न चाहिँ सकिँदैन, तर मृत्युलाई सुधार्न चाहिँ सकिन्छ। मृत्युलाई टार्न त सकिँदैन नि, होइन? आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। हेर्नुहोस् त, यही कुरा भनेको छ। काल आइसकेपछि कसैको केही लाग्दैन है। यिनीहरूलाई के गर्ने होला है? कथामा नाच्न लागिरहेछन् हेर्नुहोस् त। कृष्ण कन्हैया लालको, श्याम सुन्दर भगवानको। श्रीमद् भागवत कथाको मुख्य सार भनेको के हो भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदा भगवानका तीनटा रूप हेर्नुहोस् है। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवानका तीनवटा रूप हुन्छन् भनेको छ। एउटा सद्रूप, अर्को चित रूप, अर्को आनन्द रूप। यो थाहा पाइराख्नुपर्छ है हजुर। यो सत्सङ्ग भएको हुनाले जति कुरा मैले यहाँबाट भन्छु नि सबै कुरा एउटा पनि फाल्नुपर्ने कुरा हुँदैन, सबै इम्पोर्टेन्ट होइन, महत्त्वपूर्ण कुराहरू छन्। एउटा एउटा कुरो पनि समाउनु पर्ने कुरा छ है। सत, चित र आनन्द भगवानका तीनवटा रूप छन्। भगवान तिनै कालमा सत्य स्वरूप हुनुहुन्छ। पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुनेछ। भगवान तिनै कालमा सद्रूपले रहनुहुन्छ। त्यसैले भगवान के हुनुहुन्छ? सत है। अनि चित भनेको चैतन्य, प्रकाश। हामी भन्छौँ नि ज्ञान भनेको चाहिँ धेरै किताब पढेपछि टन्न हामीले यहाँ जानेपछि अनि चाहिँ ज्ञानी होइन्छ, होइन। ज्ञान भनेको के हो भने नि सुन्नुहोस् है, आज मैले अर्को अनौठो कुरो बताउँदैछु। ज्ञान भनेको पढेर पाउने मात्रै कुरालाई ज्ञान भनिँदैन। हामीभित्र भएको अज्ञानलाई हटाउनु चाहिँ ज्ञान हो। के रहेछ बुझ्नुभयो? ज्ञान भनेको पढेर ए यो भने चाहिँ ज्ञान रहेछ होइन कि हामीभित्र अनादिकालदेखिको अज्ञानको थुप्रो छ हजुर। यहाँ त खाद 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 यति बाक्लो खाद लागेको छ नि अज्ञानको, पन्छाइ नसक्नु छ। त्यो अज्ञानलाई हटाउने पर्दा भनेको ज्ञान नै हो। भगवान्लाई चिन्नको लागि हेर्नुहोस् न, हामीभित्र अज्ञान छ, भगवान् चाहिँ कहाँ वृन्दावनतिर हुनुहुन्छ भनेर खोज्न हिँडेको छ, अज्ञान चाहिँ छ। अनि वृन्दावनमा बसेर त्यो अज्ञानै थोपरी राखेर भगवान् भेटिनुहुन्छ त हजुर? जबसम्म यहीँको अज्ञानको पर्दा हामीले हटाएको हुँदैनौँ अनि उहाँ गएर चाहिँ भगवान् भेटिनुहुन्छ त? पहिलो नम्बरमा हाम्रो आवश्यकता के छ, सबैभन्दा जरुरी कुरो, महत्त्वपूर्ण कुरो भनिन्छ नि होइन? जुन जुन कुरो महत्त्वपूर्ण कुरो हो त्यो कुरोलाई चाहिँ हामीले समाउनु पर्यो। के त भन्दा अज्ञान हटाउनु। अज्ञानको पर्दा छ, त्यो अज्ञानको पर्दाले गर्दा हामीभित्र रहेका आत्मा तत्त्व, चेतन तत्त्वलाई हामीले दर्शन गर्न पाएका छैनौँ। हामीभित्र भएको भगवान्लाई नचिनेर न कतै हुनुहुन्छ कि कतै हुनुहुन्छ कि भनेर बाहिर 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 खोज्दै हिँड्न गरेका छौँ। हाम्रो लक्ष्मीप्रसाद देवकोटाले के लेख्नु भएको छ यात्री कवितामा कि कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। कति बुझेका कवि, ती त ब्रह्मज्ञानी नै हुन् है। देवकोटा सामान्य होइन। हामीले चाहिँ कवि त कविता लेखे मरे भन्ठान्छौँ, कस्ता कस्ता काव्य लेख्नु भएको छ हेर्नुहोस्।
त्यो यात्री कविता एउटा काफी छ है। त्यही भएर भगवानलाई मन्दिरमा पाइने होइन रहेछ। दुखीहरूको सेवा गर, अनाथहरूको सेवा गर, आफैभित्र भगवान हुनुहुन्छ चिन्ने कोसिस गर। के भनेको छ हैन? आखिर श्री कृष्ण रहेछ एका, न भक्ति न भो ज्ञान न भो विवेक भन्नुभएको छ नि। अन्त्यकालमा अन्तिम अवस्थामा भन्नुभएको श्लोक। उहाँले सम्म हामी त झन् कति पो अज्ञानी छौँ हजुर, उहाँ जतिको पनि पुग्न हाम्रो यो जीवनले नभए होला। संसार रूपी सुख स्वर्गभित्र रमे रमाई देवीभित्र चित्त, आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक। त्यस्ता महापुरुषले त घाटमा गएर यस्तो बोल्नुभयो भने हामी त झन् कति अज्ञानी छौँ होला। त्यही भएर ज्ञान भनेको के रहेछ हजुर भन्दा हामीभित्रका यी कुरा बुझेर थोपर्ने मात्रै होइन रहेछ, हामीभित्र भएको अज्ञान हटाउने यति हो ज्ञान। अब अज्ञान भने के होइन, अज्ञान त भन्छ होइन, शास्त्रले त जतिखेर नै अज्ञान भन्छ। त्यो अज्ञान भनेको चाहिँ के त होइन हजुर? यहाँ हेर्नुहोस् न, अज्ञान भनेको के हो भन्दा नि असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मना। संसार असत्य छ भनेको छ होइन, ब्रह्म चाहिँ सत्य भनेको छ। हामीले ब्रह्म देखा छ त हजुर? ल भन्नुहोस् त, कतिजनालाई देख्नु भएको छ? ल हात उठाउनुहोस् त, ब्रह्म देख्ने को हुनुहुन्छ ल त हेरौँ। अनि छ भन्ने कुरो चाहिँ देखाएको छैन, जुन कुरो छैन भन्ने कुरो भनेको छ त्यो कुरो देख्नमा आएको छ। जति बेलासम्म हामीले ब्रह्म छ मात्रै भन्छौँ तर देखेका छैनौँ भने हामीभित्र अज्ञानै छ। ब्रह्मका कुरा गर्ने त धेरै भेटिन्छन् हजुर होइन, ब्रह्मको चर्चा नै ब्रह्म त यस्तै त हो रहेछ नि, ब्रह्म भने यस्तै हो भन्ने त कति छन् कति छन् छैन। ब्रह्म भन्न त सजिलो छ हजुर, तर ब्रह्म यही हो भनेर चिनेर त्यसमा अडिनु चाहिँ ज्ञान हो।
त्यसमा अडिनु
त्यो चिनिसकेपछि संसार हराउँछ, संसार देखुन्जेल ब्रह्म हराउँछ, ब्रह्म देखिँदैन, ब्रह्म देखेपछि जगत हराउँछ। जस्तै अँध्यारो र उज्यालो एउटै कुरा हुन्छ त हजुर। हामी रातले दिन देख्न पाउँदैन, दिनले रात देख्न पाउँदैन। त्यो ब्रह्मको र जगतको भेटै भएको छैन, ब्रह्म र जगतको भेट हुँदैन। हेर्नुहोस् है, छोइएकै छैन। रात आउँदा दिन छैन, दिन आउँदा रात छैन, छ त एउटा आउँदा अर्को छैन नि त। अज्ञान रहन्जेल ज्ञान हुँदैन, ज्ञान भएपछि अज्ञान हराउँछ। हामीले यी कुरालाई बुझ्नुपर्छ हजुर। अब एउटा कुरा हजुर है सुन्नुहोस् है, चित्त भनेको के रहेछ भन्दा चैतन्य प्रकाश भनेको हाम्रो शरीरभित्र भगवान छोइनु भएको छैन, तर हाम्रो भगवान्ले के गरिदिनु भएको छ भने उहाँकै प्रकाशले आँखा बल्छ, आँखाले देखिरहेछ, उहाँकै चेतन शक्तिले हामीले कानले सुनिरहेछौँ, उहाँकै चेतन शक्तिले म अहिले बोल्न सकिरहेछु, उहाँकै शक्तिले मनले सङ्कल्प विकल्प गरिरहेछ, उहाँको शक्ति।
कान
यो एउटा शरीर त के हो भने नि हजुर, यो एउटा उपाधि हो, यो उपाधि हो, यसलाई उपाधि भनिन्छ है। हेर्नुहोस् न, हामीले त के देख्छौँ भने नि जस्तै प्रकारले सूर्यनारायण भगवान एउटै हुनुहुन्छ, हो कि होइन? सूर्यनारायण भगवान एउटै हुनुहुन्छ। यहाँ हामीले 10वटा घैँटा राखौँ होइन, 10वटा भुइँमा घैँटामा जल राखेर हेरौँ, सूर्य 10वटै घैँटाभित्र सूर्य देखिनुहुन्छ होइन। अनि हामीलाई के लाग्छ, अज्ञानीले के भन्छ, ओहो यो पनि छुट्टै सूर्य, यो पनि छुट्टै सूर्य, 10वटा सूर्य पो रहेछ भन्न ठान्छौँ। वास्तवमा एउटा सूर्य मात्रै सत छ। त्यो घैँटो फुटेपछि त्यो सूर्य हराएन, घैँटो फुटेपछि ती 10वटा सूर्य कहाँ गए त होइन?
देखिएन।
अब हेर्नुहोस्, यहाँ बुझ्नुहोस् है, म भित्र भएको आत्मा पनि एउटै, हजुरभित्र भएको आत्मा पनि एउटै, यहाँ जति यावत जम्मा हुनुभएको छ सबै आत्मा एउटै। यो सानो एउटा कमिलो किरो हिँडेको छ, ऊभित्र पनि उत्तिकै बराबरको आत्मा छ।
त्यो घैँटा 10वटा घैँटा जस्ता चाहिँ मेरो शरीर, उहाँको शरीर, उहाँको शरीर, त्यो किराको शरीर होइन, जतिवटा घैँटा राखे नि सूर्य त त्यति नै देखिनुहुन्थ्यो नि। भगवानको लाइट चाहिँ उति नै बराबरी सबैलाई हालिदिनु भएको छ। हाम्रो चिम चाहिँ गतिलो कस्तो छ भन्ने कुरोमा भर पर्छ। जस्तै अब म उदाहरण हजुरहरूलाई बताउँछु, करेन्ट होइन, करेन्ट होइन, उदाहरण नदिकन केही कुरा पनि बुझिँदैन। करेन्ट हुन्छ होइन, त्यो करेन्ट एक नासले करेन्ट हुन्छ हजुर। अनि रातो चिम बाल्या हुन्छौँ कि ठुलो झुमर झुन्डा हुन्छौँ कि सानो 1 वाटको झुमर हुन्छौँ कि है 20 वाटको झुन्डा हुन्छौँ कि, त्यो चिम अनुसारको उज्यालो हुन्छ। करेन्ट त सबै चिममा उत्तिकै गएको हुन्छ। भनेपछि अब करेन्ट जस्तो चाहिँ भगवान हो, सबैमा एक नासले लागेको छ। अब हाम्रो चिम चाहिँ कतिको काम लाग्दो छ, जल्या छ कि होइन, अलि काम लाग्दो राम्रै छ कि नजल्या छ कि होइन, तार नछुट्या छ कि, यति हो। भनेपछि भगवान के हुँदो रहेछ भन्दा चैतन्य रूप, चेतन रूप। अलिकति केही कुरा बुझ्नुभयो, निदाउनु चाहिँ हुँदैन है हजुर, निद्रा लाग्यो भने बर्बाद हुन्छ नि। जम्मा 1 घन्टाको प्रसङ्ग छ, त्यही पनि भुजुक्कै निदायो भने त महिना दिनमा एक फेरि है। यो ठुलो अहोभाग्य हजुर। यो समयलाई हामीले सानो नसोचौँ, यो समयलाई सानो नसोचौँ। एउटा छोटो कीर्तन गरौँ अनि फेरि सत्सङ्ग हो हजुर है। यहाँ कोही निदाउनु भयो भने मैले भन्नु परेन। हरे राम
हरे राम राम राम
हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
ध्रुवको बारेमा अलिअलि प्रकाश पार्नु।
ध्रुवको?
त्यही आइरहेको छ है।
हजुर हजुर। अब ध्रुवको विषयमा भन्ने भन्नुभयो बुवाले है। ध्रुव भनेको के हो भने नाश नहुने, यही कुरो नै हो। मैले भन्न खोजेको कुरो भनिराखेकै कुरो यही हो। ध्रुव भनेको कहिले पनि नाश नहुने सत्य है। अब यही कथा छ ध्रुवको प्रसङ्गमा है। अब सत्सङ्ग भएको हुनाले मैले चाहिँ अलिकति कुरै बुझाउन खोजेको हो। ध्रुव भनेको चाहिँ सत्य, उत्तानुपाद राजाको कथा है। उत्तानुपाद भनेको हामी सबैजना आमाका गर्भमा बसेर आएका छौँ है। आमाका गर्भमा बसेर आउँदाखेरि गोडा चाहिँ मासतिर हुन्छ, शिर तलतिर भएका हुनाले उत्तानुपाद भनेको हामी अज्ञानी जीवात्मालाई उत्तानुपाद भने हो है। यो भागवत कथाले केवल यी राजाका कथा मात्रै बुझाउन खोजेको छैन है। यी राजाका कथा सुनेर मात्रै हामीलाई फाइदा चाहिँ के हो त, हामीले लाभ चाहिँ के लिने, त्यो कुरा चाहिँ बुझ्नु पर्यो होइन। कथा त सुनेका छौँ नि त, ध्रुवका कथा होइन, रामका कथा, तर योबाट हामीले लिनुपर्ने शिक्षा चाहिँ के हो त, यो कुरो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। ध्रुवका कथा नजाने कसलाई थाहा छ?